यदि हेर्न जाँदै हुनुहुन्छ भने तपाईँहरू रुमाल पनि सँगै लिएर जानुहोला, किनकि तपाईँहरूलाई अति नै अलि धेरै नै भावुक बनाउँछ जस्तो लाग्छ मलाई।
डाँडाको घाम अस्ताउन के बेर।
बा, म कान्छु।
नमस्कार दर्शकवृन्द, स्वागत छ कलाबजार नेपालमा। आज फेरि म तपाईँहरू समक्ष अर्को नयाँ चलचित्र सम्बन्धी भिडियो लिएर आइसकेको छु। नेपाली फिल्म हलहरूमा चलिरहेको चलचित्र परानको विषयमा आज हामी कुरा गर्न गइरहेको छौँ। फिल्म चल्नुभन्दा अगाडि त्यति धेरै बज क्रिएट गर्न सकेको फिल्म चाहिँ होइन यो, होइन त्यति धेरै मार्केटिङ र प्रमोसनमा खर्च गरिएको फिल्म पनि होइन। यो फिल्मको गीत आयो, गीत आएपछि ट्रेलर आयो, ट्रेलर आइसकेपछि एक किसिमको मलाई व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ ट्रेलर हेरेर फिल्म हेर्न जाउँ जाउँ जस्तो मलाई भएको थिएन।
ओइ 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 भन्दा नि बोलेन जुल्फी लड्काइ हिँड्नेले, सोल्टिनीको हातै तान्यो सोझो ठान्नेले।
त्यसै कारणले म फिल्म हेर्न जाउँ कि नजाउँ भन्ने खालको एक किसिमको दोधार अवस्थामा थिएँ र फिल्मको फर्स्ट अडियन्सको चाहिँ रियाक्सन अथवा रिभ्यू म कुरिरहेको थिएँ। फिल्म रिलिज भइसकेपछि हलहरूबाट चाहिँ दर्शकहरूले दिएको प्रतिक्रियाहरू, प्योर रियाक्सन हेर्दाखेरि चाहिँ फिल्म एकचोटि हेर्नुपर्छ जस्तो लाग्यो र मैले चलचित्र गएर हेरेँ। चलचित्र परानलाई लेखन तथा निर्देशन गर्नुभएको छ दीपक प्रसाद आचार्यले। यसको पटकथा र डायलग यम थापाले लेख्नुभएको। यो फिल्मलाई शिवराम श्रेष्ठले छायाङ्कन गर्नुभएको छ र यसमा सम्पादनको काम मित्र गुरुङले गर्नुभएको र रङ संयोजनको काम सुप्रिम पराजुलीले गर्नुभएको र यसका निर्माताहरू हुनुहुन्छ रञ्जित आचार्य र शेखर गोल्छा। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, प्रवीण खतिवडा, केकी अधिकारी, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायत थुप्रै कलाकारहरूले यो फिल्ममा चाहिँ अभिनय गर्नुभएको छ। होमनाथ आचार्य भन्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँको तीन छोराहरू छन्। जेठो छोरा अस्ट्रेलियामा सेटल भएर बस्नुभएको छ। माइलो छोरो काठमाडौँमा व्यवसाय गरेर घर बनाएर सपरिवार यतै बसेका छन् र कान्छो छोरो अमेरिकामा डिबी परेर गएको छ। धर्मनाथ आचार्यका तिनै छोरा उसँग छैनन् र यो विषयवस्तुमा, यो कन्फ्लिक्टमा बनेको चलचित्र हो परान। अब धर्मनाथ आचार्यलाई चाहिँ आफ्नो छोराहरू गाउँ फर्केर आए हुन्थ्यो, आफैसँग बसे हुन्थ्यो, गाउँमै बसेर केही गरे हुन्थ्यो भन्ने उहाँको चाहना छ, इच्छा छ। तर छोराहरूको सपना जीवनमा केही न केही उपलब्धि गर्ने, आफ्नो चाहिँ करियर बनाउने, होइन, आफ्नो सन्तानको लागि चाहिँ राम्रो भविष्यको निर्माण गर्ने भन्ने छोराहरूको फेरि छुट्टै सपना छ। यही छोराहरूको सपना र बुबा आमाको चाहिँ तपाईँको इच्छा चाहना बिचको त्यो अन्तर्द्वन्द्व, सङ्घर्षबाट निस्किएको परिणाम हो चलचित्र परान। अहिलेको हाम्रो नेपाली समाज जुन परिस्थितिबाट गुज्रिरहेको छ त्यो परिस्थितिलाई चाहिँ जस्ताको तस्तै ऐनामा छर्लङ्ग देखाए जसरी चाहिँ देखाइएको छ चलचित्र परानमा। जस्तै तपाईँलाई उदाहरणको लागि हाम्रो नेपालबाट अहिले हजारौँ व्यक्तिहरू चाहिँ वैदेशिक रोजगारको लागि विदेशी निक्लेको छ। आफ्नो सन्तानहरूसँग बुवा आमाले चाहिँ सँगै बस्न पाइरहेको छैन। बाहिर जाने, सेटल हुने र नेपाल नफर्किने उद्देश्यले चाहिँ धेरै मानिसहरू चाहिँ अहिले विदेशी रहेको छ। र त्यो परिस्थितिलाई, अहिलेको यो जुन विषम परिस्थितिलाई चाहिँ विश्वास लाग्ने तरिकाले ग्रहण गर्नको लागि यो फिल्ममा अभिनय गर्नुहुने कलाकारहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन आउँछ। यो चलचित्रले जुन विषयवस्तु उठाएको छ त्यसमा अभिनय गर्नुहुने आदरणीय निर शाह सरको अभिनय एकदमै उत्कृष्ट छ। प्रष्ट रूपमा भन्नुपर्दा चलचित्र परानलाई काँधमा बोकेर हिँड्नुभएको छ। उहाँको अभिनयले, उहाँको औराले, उहाँको त्यो जुन अभिनय कौशलताले चाहिँ हामी दर्शकहरूलाई धेरै सिनहरूमा तपाईँलाई भावुक बनाउँछ। हाफ टाइम हुनुभन्दा अगाडिको आफ्नो कान्छो छोरो आफूले हृदयदेखि माया गरेको र आशा गरेको, विश्वास गरेको, भरोसा गरेको कान्छो छोरो जो आफ्नो परान मानेका छन्, ती कान्छो छोरोले पनि घर छोडेर, आफूहरूलाई छोडेर विदेश जाने निर्णय गरेपछि कान्छो छोरोलाई अन्तिम पटक विदाई गर्दाखेरिको जुन दृश्य छ त्यस दृश्यमा गर्नुभएको उहाँको अभिनयले कति बेला आँसु झरेको रहेछ मलाई पनि पत्तै भएन। त्यो लेभलको भावुक बनाएको थियो मलाई पनि। प्रवीण खतिवडा जुन माइलो छोराको भूमिकामा हुनुहुन्छ, छोरालाई थाहा नदिइकन गाउँ हिँडेपछि आमासँग रुँदै छोरो भनेको कान्छो र जेठो मात्रै हो र माइलो होइन र भन्ने खालको यो किसिमको संवाद, योभन्दा अझै उत्कृष्ट संवाद थियो, मैले बिर्सेँ। त्यो डायलग भन्दै जुन लेभलको चाहिँ भक्कानी र रुँदै त्यो डायलग भनेको छ त्यतिखेर पनि एक किसिमको मन चसक्क भएको थियो। फिल्ममा धेरै सिनहरू छ जसले तपाईँलाई भावुक बनाउँछ, जसले तपाईँलाई सोच्न बाध्य बनाउँछ। फिल्म सकिएर निस्किएपछि पनि तपाईँलाई त्यो सिनहरूले तपाईँलाई चाहिँ हिट गरिरहेको हुन्छ, हानिरहेको हुन्छ। त्यतिकै सजिलै बिर्सिन नसक्ने फिल्म हो परान। धेरै फिल्महरू हुन्छन् जुन हेरिराख्दाखेरि मजा आउँछ, हेरिराख्दाखेरि तपाईँको छुट्टै लेभलको आनन्द हुन्छ, हामी चलचित्र हेरिरहेको महसुस हुँदैनौँ, त्यो दुनियाँमा छिरिसकेका हुन्छौँ। तर कुनै फिल्महरू यस्ता हुन्छन् जुन फिल्म सकिसकेपछि पनि हाम्रो दिमागबाट निस्किँदैन, हट्दैन। हामीले आफैले भोगेका परिस्थितिहरू, समस्याहरू चाहिँ पर्दामा देख्न पाउँदाखेरि चाहिँ हामी डिपली कनेक्ट भइजान्छौँ र त्यो सम्बन्ध, त्यो फिल्मसँगको त्यो कनेक्सन सजिलै छुट्न सक्दैन जुन चलचित्र परानबाट तपाईँले पाउनुहुन्छ। फिल्मको हाफ टाइम पछिको केही समय अलिकति स्लो भएको हो, त्यसलाई चाहिँ अलि एडिटिङको हिसाबले चाहिँ पेसिङ बढाउन सक्थ्यो त्यसलाई, होइन। आफ्नो बुवा आमाप्रति तपाईँहरूको माया, प्रेम र आधार अझै बढ्नेछ यो फिल्म हेरेपछि। र विशेष गरी नेपाल छोडेर विदेशी भूमिमा काम गरिराख्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो आफ्नो बुवा आमासँग चाहिँ टाढिएर बस्नुभएको छ, इच्छा चाहना हुँदाहुँदै पनि आफ्नो बुवा आमासँग सँगै बस्ने, सँगै उहाँहरूलाई चाहिँ हेरविचार गरेर बस्ने चाहना हुँदाहुँदै पनि समय र परिस्थितिले गर्दाखेरि देश छोडेर अन्यत्रै गएर काम गरिराख्नुभएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो फिल्म हेरिराख्दाखेरि चाहिँ तपाईँहरूलाई अत्यन्तै भावुक बनाउँछ। चलचित्र परानमा विरोधी पात्रको रूपमा हामी खासै कोही पनि देख्दैनौँ। विरोधी पात्र भनेकै यो फिल्मको समय हो, परिस्थिति हो। एन्टागोनिस्टको रूपमा चाहिँ तपाईँहरूले खासै कुनै पनि पात्रलाई त देख्नुहुन्न, किनकि धर्मनाथ आचार्यको तिनै छोराहरूले बुवालाई एकदमै माया गर्छ, बुवालाई सम्मान गर्छ, बुवाले जे भन्यो त्यही पुरा गर्न सक्छ, त्यति मात्र हो, गाउँ फर्केर बुवासँगै बस्न सक्दैन। त्यो किनभने उहाँहरूको पनि आफ्नो सपना छ, आफ्नो करियर छ र त्यो करियरको पछि दौडिँदा दौडिँदा घरमा भएको, नेपालमा भएको चाहिँ बुवा आमासँग उहाँहरूले चाहिँ समय बिताउन सक्दैन र देशको परिस्थिति अनुसार गाउँठाउँमा त्यो खालको अपर्च्युनिटी पनि नभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ परिवारसँग अथवा बुवा आमासँग सँगै बस्न सक्दैन। यदि हेर्न जाँदै हुनुहुन्छ भने तपाईँहरू रुमाल पनि सँगै लिएर जानुहोला, किनकि तपाईँहरूलाई अति नै अलि धेरै नै भावुक बनाउँछ जस्तो लाग्छ मलाई। केही नराम्रो त्यस्तो समस्याहरू भएको अथवा सुधार्न सकिने कुराहरू छन् भने पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ मेरो भिडियोमा पनि र चलचित्रहरूमा पनि। तपाईँहरूले हेरिसकेपछि हामी फेसबुक र टिकटकमा पनि छौँ, त्यसमा पनि तपाईँ जोडिनु होला। र धेरैभन्दा धेरै हाम्रो भिडियो हेर्ने साथीहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरूले सब्सक्राइब गरेर बस्नुहोला ताकि तपाईँहरूलाई युट्युब खोल्ने बित्तिकै हामीले अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन आइहाल्छ, तपाईँहरूलाई खोजिराख्नु पर्दैन, सजिलो भइहाल्छ। र अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। Thank you very much. नमस्कार।
पहिला पहिला बाआमा मरेपछि छोराछोरी टुहुरा हुन्थे, अहिले छोराछोरी बढेपछि बाआमा टुहुरा हुँदा रहेछ।